साझा सवालमा सुभाष कार्कीको नमस्कार। देशैभरि सरकारी जग्गा कसरी मिचिरहेका छन् र यो क्रमलाई कसरी रोक्न सकिन्छ, आज हामी यो विषयमा बहस गर्दैछौँ। यो बहसका लागि हाम्रो स्टुडियोमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनाली, पूर्व न्यायाधीश गौरीबहादुर कार्की, भूमि प्रशासन विज्ञ बुद्धिनारायण श्रेष्ठ र काठमाडौँ महानगरपालिका 14 नम्बर वडा अध्यक्ष शोभा सापकोटा हुनुहुन्छ। उहाँ महानगरपालिकाको कार्यकारी सदस्य पनि हुनुहुन्छ। त्यसैगरी ललितपुरमा रेकर्ड भइरहेको यो साझा सवाल कार्यक्रमका लागि विभिन्न ठाउँहरूबाट 60 जनाभन्दा बढी सहभागी पनि आउनुभएको छ। आजको कार्यक्रमको सुरुवातमा चाहिँ म एउटा सामग्री देखाएर सुनाएर गर्छु। सत्ता र शक्तिको आडमा सरकारी जग्गा हडप्ने प्रवृत्ति झन बढ्दै गएको भन्ने बहस अहिले तातेको छ। खासमा सरकारी, सार्वजनिक, गुठी, वन लगायतको जग्गा पहिले कति थिए र अहिले कति बाँकी छ भन्ने विषयमा जानकारी लिनको लागि म अहिले मालपोत भनेर चिनिने भूमि व्यवस्थापन तथा अभिलेख विभागमा आइपुगेको छु र यसबारे कुराकानी गर्नको लागि यस विभागका महानिर्देशक गोकर्णमणि दुवाडीको कार्यकक्षमा जाँदैछु।
अब यो जग्गाको कति छन् भन्दा यकिन विवरण ल्याउन चाहिँ अलिकति गाह्रो छ, किनभने यो नापी धेरै अगाडि भएको हो। अहिले हामीले जुन LRIMS भन्ने प्रणाली, जुन अनलाइन प्रणाली बनाएका छौँ, त्यो अवलम्बन गरेका छौँ, त्यसबाट चाहिँ हामीले रिपोर्ट निकाल्न सक्छौँ। त्यो चाहिँ अहिलेसम्म 57वटा मालपोत कार्यालय मात्रै लागू भएको छ। अब अरूबाट चाहिँ निकाल्नलाई चाहिँ फेरि अब हामीले नाम जोड जम्मा नै गर्नुपर्ने हुन्छ, केही समय लाग्छ।
कहिलेसम्म हुन्छ होला? तर कहिलेसम्म हुन्छ चाहिँ टुङ्गो छैन।
गर्छौँ, छिटै गर्छौँ। तपाईँलाई टक्क यति चाहिँ आजको भोलि भन्न सक्ने अवस्थामा चाहिँ म छैन, तपाईँ पनि आफू जानकार हुनुहुन्छ। अथवा यो विषयमा तपाईँले अलिक थप विवरण लिनलाई चाहिँ हामी नापी विभागमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, किनभने जग्गा नापजाँच गर्ने निकाय चाहिँ नापी विभाग हो, उहाँहरूसँग पनि एकीकृत विवरण चाहिँ हुनसक्छ।
हस्, धन्यवाद।
ल, धन्यवाद तपाईँलाई।
त्यो कित्ता नापीको नक्सा जुन हामीले 21 सालदेखि बनायौँ एकसरो नापीमा, त्यसको मूल उद्देश्य भनेको आबादी क्षेत्रहरूको हदबन्दीमा रहेका जग्गाहरू कति छन् भनेर हामीले नाप नक्सा गरेका हौँ र त्यसमा सरकारी सार्वजनिक जग्गा कहाँ छ भनेर त्यसको नाप नक्सा भएको होइन। नाप नक्सा गर्दा आबाद क्षेत्रभित्र भएका चौरहरू, पोखरीहरू चाहिँ हामीले देखायौँ, नक्सामा नक्साङ्कन गऱ्यौँ। जुन चाहिँ आबाद क्षेत्रभन्दा बाहिर भएका सरकारी सार्वजनिक जग्गाका प्रकृतिक जग्गाहरूको हामीले नाप नक्सा गरेनौँ।
त्यसको क्षेत्रफल कति छ, जस्तो अघि हामीले कुराकानी गरे जस्तो सार्वजनिक सरकारी जग्गाहरू कति छन् भन्ने तथ्याङ्क छ कि छैन त?
त्यो हिसाबले हामीले अहिलेसम्म चाहिँ त्यो पर्पोजमा हामीले काम गरेका छैनौँ।
त्यसो भए जोशीजी यसो भन्न सकिन्छ, नेपालमा चाहिँ सरकारी जग्गा कति छ आफ्नो भनेर सरकारलाई नै अहिलेसम्म थाहा छैन।
त्यो उद्देश्यमा नाप नक्सा भएन। अब चाहिँ हामी सरकारी सार्वजनिक जग्गाको तथ्याङ्कहरू के छन्, इन्फर्मल सेटलमेन्टको अवस्था के छ, कति जग्गाहरू, जस्तो हामीले अहिलेसम्म एकसरो नापीमा हेर्दाखेरि हामीले 23.27% मात्र आबाद क्षेत्र देखिन्छ र अब खेतीयोग्य जमिन त हामीले 27% हामीले देख्छौँ, त्यो 3% चाहिँ इन्क्रोचमेन्ट छ।
भर्खरैको यो सामग्रीलाई हेर्ने हो भने पनि जोशीजीले भनेअनुसारको कुरालाई हेर्दाखेरि 3% भनेको झन्डै 8 लाख बिघा चाहिँ जग्गा चाहिँ अरूको नाममा गइसकेको छ, सरकारी सार्वजनिक जग्गाहरू। त्यो भनेको 37वटा चाहिँ भक्तपुर जिल्ला बराबर हुँदो रहेछ यसो हिसाब निकाल्दाखेरि। तपाईँहरूको मन्त्रालय भन्दैछ कि सबै सार्वजनिक र सरकारी जग्गाहरू चाहिँ अरूको नाममा गएको छन् भने फिर्ता ल्याउँछु भन्नुहुन्थ्यो। यो निकायहरूलाई हेकै छैन कति कहाँ छ भन्ने कुरा, कसरी ल्याउनुहुन्छ फिर्ता?
आबादीभित्र जुन सरकारी जग्गा मिसियो नि त, त्यसको चाहिँ लागत कति हो भन्दाखेरि चाहिँ त्यसको लगभग 29 लाख बिघा तराईमा, 2,47,69,000 रोपनी पहाडमा त्यसको हामीसँग अभिलेख छ। यो गुठी बाहेकको अभिलेखको हो। तर अलिकति बढी चाहिँ सार्वजनिक सरकारी जग्गाहरूप्रति चाहिँ व्यक्तिको अलिकति चाहिँ नैतिक आचरण, जग्गाप्रतिको चाहिँ अलिक बढी लगाव बढी देखिने संस्कृति भएको ठाउँमा चाहिँ धेरै जग्गाहरू सरकारबाट फुत्किएको, त्यसलाई लिएर आउनको लागि जस्तो अहिले बहुचर्चित ललिता निवास भन्ने आएको छ, त्यस्तै प्रकृतिका जग्गाहरू कहाँ कहाँ छन् त्यो खोज्छौँ हामी।
बालुवाटारको कुरा गर्नुभएको एउटा सरकारको चाहिँ नीति तथा कार्यक्रममा एक वर्षभित्र सबै अतिक्रमित जग्गाहरू चाहिँ ल्याइसक्छु भन्नुभएको छ।
बालुवाटारको कुराहरू गरेँ मैले। कामहरू त्यो सरकारको, नेपाल सरकारको नीति कार्यक्रममा पनि एक वर्षभित्र समय सीमा तोकेर त्यो कामहरू भएको छ र त्यसको लागि हामीले काम गरिरहेका छौँ र हामी युद्ध स्तरमा काम गर्छौँ। त्यसको लागि केही नीतिगत संरचनाहरू, कानुनको कुराहरू पनि छ र केही हाम्रो चाहिँ छानबिन गर्न पर्ने, खोजीबिन गर्न पर्ने कुराहरू पनि छ, त्यो साथसाथ गरिरहेका छौँ।
यत्र धेरै काम रहेछन्, एक वर्षमा के जादु गर्नुहुन्छ त फेरि तपाईँहरूले?
हामी आशा गरौँ एक वर्षभित्र हामीले सक्छौँ भनिसकेपछि सक्नुपर्छ, त्यो म्यान्डेट हो त्यो।
ल हुन्छ। बुद्धिनारायणजी, तपाईँसँग त यो जग्गा प्रशासनको विषयमा काम गरेको त 55 वर्षको अनुभव छ। यत्रा धेरै काम रहेछ नि यहाँनिर, उहाँले भन्ने सचिवजीले भनेअनुसार पनि यो अतिक्रमित भएको जग्गाहरू फिर्ता ल्याउन एक वर्षमा सम्भव छ?
मुख्य कुरो के रह्यो भनेदेखि नेपालमा 2021-22 सालदेखि नै कितानापी सुरु भयो। जसरी व्यक्तिलाई लाल पूर्जा दिइयो त्यसै गरी सरकारी जग्गाको लाल पूर्जा चाहिँ बनेन। त्यो सरकारी जग्गाको अभिलेख लाल पूर्जा नबन्नको कारणले गर्दाखेरि बिचौलियाहरूले चाहिँ जालझेल गरेर कताको रसिदको 2 पैसा रसिद लिएर आएर
तपाईँ त्यति बेला नापी अधिकृत पनि हुनुहुन्थ्यो, किन नबनाएको होला त त्यति बेला?
त्यो बेलामा चाहिँ खास गरेर मेरो विचारले हाम्रो समाज लोभी पापी थिएन, यत्तिको जालीझेली थिएन, त्यो दृष्टिकोणले गर्दाखेरि नबनाएको होला।
मेरो मूल प्रश्न चाहिँ यो एक वर्षमा सम्भव होला कि नहोला भन्ने थियो।
अनि यो चाहिँ अब सुरक्षा गर्नलाई सम्भव नहुने त कुरै केही छैन हेर्नु।
हजुर सरकारी, हजुर फिर्ता ल्याउनको लागि अतिक्रमित जग्गा।
तर प्रतिबद्धता र भोलिका दिनदेखि नै सरकारी जग्गाको लाल पूर्जा भट्टाभट नेपालको सरकारको नाममा चाहिँ अब दर्ता हुनुपर्छ र यसको निमित्त डिजिटल डेटा हुनुपर्छ।
हुन्छ। गौरी बहादुरजी, तपाईँसँग नि पहिलो प्रश्न त्यही गर्छु म।
यसो हो, सम्भव छ र छैन भन्ने कुरो के भने सरकारले कटिबद्धता देखाउनु पर्यो। यो काम गर्ने भनेको कुरो चाहिँ सरकार हो। सरकार भनेको अहिलेको सरकार भनेको दुई तिहाई सरकार हो। अब भाषण एउटा गर्ने, काम कुरा अर्को गर्ने हो भने हुँदैन। यदि गर्छु भन्ने हो भने जस्तो अघि नै पनि मालपोत र नापीका महानिर्देशक हाकिमले भनिहाल्नुभयो कि 21 सालबाट भूमिसुधार लागू हुँदाखेरि चाहिँ नापी जग्गा नापी भयो, हुँदाखेरि व्यक्तिगत जग्गाहरूको चाहिँ मालपोत तिर्नलाई प्रयोजन गर्नलाई नापी भएको छ भनेर। अब यहाँ एउटा मुख्य कुरो के छ भने सरकारी जग्गाको लाल पूर्जा दिएन भन्ने कुरो जुन छ नि, व्यक्तिगत बाहेक त त्यो बेलामा नापी हुँदाखेरिको जति जग्गा छ सबै सरकारी हो नि त। त्यो आबादी क्षेत्रभित्रको नदी बाटो घाटो मन्दिर त्यो सबै सरकारी भयो, वन जङ्गल लगायत सबै। त्यो त बाबा नापीको नक्सा हेरेर अहिले निकाल्न सकिन्छ क्षेत्रफल कति भनेर। सरकारले कटिबद्धता देखाउनु पर्यो। जस्तो म उदाहरण दिन्छु, सरकार कति कमजोर छ भन्ने कुरो नि। अब चिनी व्यवसायीले मलाई ठगे झुक्कायो भनेर प्रधानमन्त्री भन्ने, चिनी व्यवसायीले चिनी उत्पादन गरेर बेच्ने, उको किसानलाई चाहिँ 7 अरब रुपियाँ अहिलेसम्म नदिने हो। यो तालको सरकारले गर्न थाल्यो भनेदेखि के पनि हुन सक्दैन। कटिबद्धता देखाउनु पर्यो। दुई तिहाईको बाहुल्यता भने देशको लागि त्यो गर्ने हो भने कुनै गाह्रो छैन, तर यो तालले चाहिँ गर्न सक्ला जस्तो मलाई लाग्दैन।
हुन्छ। शोभाजी, यो केन्द्रीय सरकारले त अतिक्रमित जग्गा त फिर्ता ल्याउँछु भनेको भनाइ छ अहिले, स्थानीय सरकारले चाहिँ के गर्दैछ त अहिले?
अब स्थानीय सरकारमा हामी लागि परेका छौँ। अब म काठमाडौँ महानगरपालिकाकै कुरा गर्नुपर्दा म अस्ति भर्खरै पनि टुँडीखेलमा टहराहरू 42वटा टहरा हामीले भत्काउने काम गऱ्यौँ होइन, त्यो अतिक्रमण गरेर बनाइएका थिए। र म 14 नम्बर वडाकै कुरा गर्छु। त्यो एउटा व्यापारिक कम्प्लेक्स छ, त्यसको ढोका चाहिँ 3.5 आना हाम्रो सरकारी जग्गामा फर्काएर 5 तला भवन बनायो उसले, त्यो मैले डोजर लगाइदिएँ।
सहभागी मध्ये कसैको प्रश्न लिन्छु म।
म अधिवक्ता युवराज कोइराला। यो ललिता निवास बालुवाटारको विषय मैले उठाएको हो। मैले यहाँ सचिवज्यू हुनुहुन्छ, उहाँका लाइन राखेर थिएँ। धेरैचोटि यो उजुरी दिएँ, यो त्रितला आयोग छानबिन समिति बन्यो, उसको प्रतिवेदन अहिले लागू भएको छ। यही कुराले आज
त्यो कसरी मिचिएको तपाईँले बुझ्नुभएको छोटकरीमा भनिदिनुहोस् न।
299 रोपनी जग्गामध्ये 14 रोपनी 11 आना जफत र अधिग्रहण भएको 284 रोपनी 14 आना 3 पैसा जग्गा, त्यतिमा जो 47 सालको निर्णयअनुसार चाहिँ के छ भने हदबन्दीमा कारवाही गरेर दिन मिल्ने भए मात्रै जग्गा दिने भन्ने थियो र यो छानबिन चाहिँ गृह मन्त्रालय गर्नु भन्ने थियो। तर माफियाहरूको चलखेलमा 112 रोपनी 4 आना जग्गा 49 सालमा 1024 र 1025 मिसिल खडा गरेर दियो। त्यो मिसिल पनि गैर कानुनी रूपमा खडा गरिएको थियो, मिसिल रेकर्डमा छैन। अर्को कुरा माफियाको निर्देशनमा के भयो भने मालपोत कार्यालयले सरकारी प्रति राजकुलोमा पनि मै कायम गरिदिनु भन्ने 2067 1/31 निर्णय भयो। जहाँ पनि अहिले के छ भने सरकारी सार्वजनिक गुठी जग्गा मिच्ने मात्रै बहादुरी। यही विषयमा अधिग्रहण भएको भन्दा बेसी जग्गा सहमति र स्वीकृति बिगर चाहिँ किन दियो भनेर गृह मन्त्रालयले 2073 12 16 गते मन्त्रालयलाई सोधेको छ। यो सम्म जवाफ आएको छैन, अहिलेसम्म आउनुपर्छ कि पर्दैन, कानुनी राज्यको यसले प्रतिनिधित्व गर्छ कि गर्दैन प्रश्न पारिदिनुहुन्छ कि?
हुन्छ, यो विषयमा थप पनि कुराकानी गर्नु पर्ला। अहिले तपाईँको प्रश्नको जवाफ लिइहाल्छु फेरि। ल हस्। गोपीनाथजी, उहाँले त तपाईँ मातहतको निकायहरूलाई गम्भीर खालको आरोप पनि लगाउनु भयो, तपाईँ देशभरको अतिक्रमित जग्गाहरू चाहिँ अब सरकारको नाममा ल्याउँछु भन्नुहुन्छ, बालुवाटारे चाहिँ कहिले आउँछ त अब?
वास्तवमा युवराजजीले मलाई म सचिव हुने बित्तिकै मबाट अपेक्षा गरेर पनि कुराहरू राख्नुभएको थियो र मैले केही सहजीकरण पनि गरेको छु यस विषयमा। अहिले युवराजजीले भन्नुभएको जस्तो गम्भीर त्रुटि भएको जस्तो हामीले महसुस गरेका छौँ र त्यसअनुसारको चाहिँ नेपाल सरकारको नाउँमा लिएर आउनको लागि छिटोभन्दा छिटो मैले मेरो मन्त्रालयको तर्फबाट चाहिँ क्याबिनेटमा चाहिँ प्रस्ताव लाँदैछु। यो दिन लान्छु, यो प्रक्रियामा पुगी भनेर मैले यहाँ भन्नलाई अलिकति चाहिँ अपरिपक्व होला, त्यसको परिणाम यहाँहरूले छिट्टै देख्न पाउनुहुनेछ।
भनेको त्यो एक वर्षभित्र यो पनि आउँछ,
यसलाई पनि एक वर्षमा पुर्याएँ भनेदेखि मैले एक वर्षभित्र नेपालभरि कसरी छानबिन गर्छु? त्यो एक वर्ष होइन, मैले यहाँलाई टाइम दिन्न, तर म के भन्छु त भन्दा केही हप्ताभित्र लिएर आउँछु।
एक वर्ष नलाग्ने हामीले आश गर्नुपर्ने भयो। तपाईँको प्रश्न छ, अन्तिम लहरमै हुनुहुँदो रहेछ यहाँ देब्रेतिरबाट।
म विष्णु खड्का, ललितपुरबाट। अघि म्यामले भन्नुभयो टुँडिखेलको टहराहरू भत्काएँ भनेर, भत्काइयो भनेर खुसी लाग्यो। टुँडिखेलको टहराहरू त भत्काइएछ, यो आर्मी अफिसर्स क्लब पनि त्यहीँ बनेको भनेर मैले पहिलादेखि सुनिरहेको, अनि त्यसको विषयमा चाहिँ के हुन्छ भनेर मेरो छोटो प्रश्न र जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
सचिवजीबाटै यसको जवाफ लिनुपर्ने हो। सरकारी वा सार्वजनिक जग्गाहरू चाहिँ व्यक्तिले मात्रै होइन, सरकारले नै मिच्या पनि छ भन्ने आरोप पनि छ।
उहाँले आर्मी अफिसर्स क्लबको कुरा उठाउनुभयो। यस विषयमा मैले अहिले पर्याप्त जानकारी लिएर आएको छैन र मलाई लाग्छ सरकारले वैधानिक प्रक्रिया पुरा गरेर उसलाई त्यति ठुलो क्षमता त्यसै बनाउन दिँदैन, बनाउन दिएको होला। तर सरकारले पनि सरकारको जग्गा मिच्न हुँदैन, यो सिद्धान्त पनि हो, यो कानुन पनि हो।
म फेरि तपाईँहरूको प्रश्न, यहाँ अगाडिको लहरमा दोस्रो बस्नुभएको छ टोपी लगाएर, उहाँको लिइहाल्छु म।
म भरत शर्मा। यो समस्त यो भ्यालीले नै देखेको ओपन स्पेस टुँडिखेल र त्यस्तै अन्य ठाउँहरू पनि छ।
खुला क्षेत्र,
म सानो गौचरणदेखि लिएर विभिन्न ठाउँको कुरा आउँछ, म धेरै लामो लिन चाहे।
लगनखेल, जावलाखेल, भुरुङखेल।
त्यस्तो लाल पूर्जा जनताले देखिरहेको ठाउँमा जहाँ कि प्रधानमन्त्रीदेखि मन्त्री सधैँ हिँड्छन् त्यो ठाउँमा अतिक्रमण हुन्छ भने अन्य ठाउँमा के सोच्न सकिन्छ? त्यसैले यो त यो कानुनी राज्यको उपहास हो, यो डेमोक्रेसीको उपहास हो। र अहिले वडा अध्यक्ष त्यहाँ हुनुहुन्छ, मलाई आश्चर्य लाग्छ कि कसरी त्यो टहराहरू चाहिँ त्यहाँ बन्न गयो। सार्वजनिक जग्गामा जहाँ कि गएको भुइँचालोमा मानिसहरूले सेल्टर पाएका थिए, हजारौँ मानिसहरूले त्यहाँ काठमाडौँ भ्यू टावर त्यो तरहको अतिक्रमण, यो नाङ्गो अतिक्रमणको कुरा गरौँ न, जहाँ लाल पूर्जा नै जनताले प्राप्त गरेका छन्, दिन रात देखिरहेछ, त्यहाँ नाङ्गो नाच भइरहेछ र सरकारले देखिरहेछ र केही भइरहेछ छैन।
गौरीबहादुरजी, उहाँले त यो कानुनी राजको उपहास भयो भन्नुभयो,
भरत शर्माजीले भन्नुभएको कुरो सत्य हो। अब यदि हामीले गर्ने हो भने नि खोलो नाला यावत जग्गा सबै सरकारी जग्गा हो, सार्वजनिक जग्गा, जनताको जग्गा, नेपालीको जग्गा हो। त्यो जग्गा चाहिँ नि नक्सामा जे छ त्यो बमोजिम चाहिँ अहिलेको सरकारले सक्ने हो भने सबै त्यो बदर गरेर सरकारी गर्नुपर्छ। हो, मालपोत ऐन 2034 को दफा 24 मा चाहिँ नि पार्टी पौवा सरकारी खोला नाला जग्गा कुनै पनि दर्ता गर्न मिल्दैन। दर्ता गरेको छ भने स्वत बदर हुन्छ भनेर त्यो ऐनमा लेखेको छ। हो, अब प्रारम्भदेखि नै दूषित रूपमा कुनै दर्ता गरेको छ भने स्वत बदर हुन्छ।
त्यो हुन चाहिँ किन हुँदैन त बदर?
हो, ए गर्ने त अब भने नि मैले भने नि, अब यहाँ त मन्त्रीज्यूको प्रतिनिधि उहाँ सचिव हुनुहुन्छ। अब अहिलेको सरकार चाहिँ नि दुई तिहाईको सरकार, यत्रो पावरफुल सरकार, जनताले चुनेको सरकारले चाहिँ नि जसरी रत्न पार्कमा बुलडोजर लगाएको थियो नि त्यही रूपमा सबै बुलडोजर लगाउनु पर्यो। र सरकारले जुन काठमाडौँ भ्यू टावर लगायत सानो गौचरण लगायतमा जान्छ, पुलिसको बनाउनु दिएको छ कहाँ कहाँ, र आर्मी हेडक्वार्टरको पनि हामीले हेर्नुहोस्, म त काठमाडौँमा बसेको मान्छे हुँ, हामीले रङ्गशालामा चाहिँ नि कुस्ती हुँदाखेरि चाहिँ नि 18, 19, 20 सालमा चाहिँ नि माथिबाट आर्मी हेडक्वार्टरको छेउबाट त्यहाँबाट ढोका थियो, त्यहाँबाट लाइन लगाएर हामी भित्र पस्थ्यौँ। अब सेनाको नाममा चाहिँ सेनाकोले गऱ्यो भने सरकारले चुप लाग्ने हो नि त। सेना भनेको कुरो त सेना त बङ्करभित्र लगेर जङ्गलभित्र लगेर बस्ने हो नि सेनाको हेडक्वार्टर त। अहिले हेर्नुहोस्, अब यतातिर चाहिँ नि पार्टी पाले यस्तो जम्मै पैसा कमाउने ठाउँ बनाएको छ, अर्कोतिर शहीद गेटभन्दा दक्षिणपट्टिको भाग जम्मै अब त्यहाँ खेलकुद गर्ने हो भने प्यारापिट दुनियाँ ठाउँ बनाएको छ, त्यो बनाउनु होइन नि, त्यो जम्मै पनि भत्काउनु पऱ्यो। सेनालाई भन्नु पऱ्यो किन बनाएको तिमी भनेर। त्यो सुरुदेखि दूषितदेखि दर्ता हुन्छ, दर्ता सबै बदर हुन्छ, त्यो गर्ने सरकार चाहिँ दृढ हुनु पऱ्यो।
हस्, सरकारको प्रतिनिधि पनि तपाईँ हुनुहुन्छ, अब अहिले सचिव पनि हुनुहुन्छ गोपीनाथजी, उहाँले पनि तपाईँलाई नै औलाउनु भयो, तपाईँ मातहतकै निकायलाई लगाउन सकिन्छ बुलडोजर?
जहाँसम्म यो 21 सालमा गरिएको नापीलाई टोटल अब जिरोमा जाने भन्ने किसिमको अलिकति ऱ्याडिकल कुरा भयो। त्यो धेरै जग्गाको कारोबारहरू बढिसकेको होला, अब त्यो बेलाको नक्साको स्वरूप बदलिसकेको होला, हाम्रो वासस्थानहरू बदलिसकेको होला। त्यसलाई त्यसरी जाने भन्दा पनि एउटा अलिकति चाहिँ विवेकशील ढङ्गबाट चाहिँ कानुनहरू बनाउनुपर्छ। कार्यान्वयन चाहिँ निर्मम रूपमा गर्ने हो। हामी थालिरहेका छौँ। अब थालेको कुरा चाहिँ जबसम्म आउटपुट परिणाम आउँदैन जनताले पत्याउनुहुन्न, किनभने यस अगाडि पनि भएन भन्ने उहाँहरूको जिज्ञासाहरू आइसकेको छ यहाँ। त्यस कारणले चाहिँ त्यो परिणामले नै यसको उत्तर दिउँला हामी।
हुन्छ शोभाजी, अब यो कार्यान्वयन गर्ने निकाय मध्ये त तपाईँहरू पनि अब बलियो हुनुहुन्छ नि अहिले त होइन, तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ त? अब
प्रति जग्गालाई हाम्रो मातहतमा ल्याउनको लागि कमिटी गठन गरेर अब यसलाई कसरी हाम्रोमा ल्याउने त भनेर हामी लागि परेका छौँ। तर भन्ने बित्तिकै चाहिँ हुँदैन। मान्छेलाई, जनतालाई हो, जनता हामी पनि जनता भएर हेर्दाखेरि हामीलाई तुरुन्तै हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
सहभागीको प्रश्नबाट फेरि आउँछु।
मेरो नाम भागवत नरसिंह प्रधान, म चाहिँ ठमेल बस्छु र अहिले राष्ट्रिय स्तरकै चर्चाको विषय बन्न पुगेको छ ठमेलको तपाईँको यो पोखरी, ऐतिहासिक पोखरी। तपाईँको यो गैर कानुनी रूपमा मोही कायम गरेर तपाईँको अतिक्रमण भएर त्यहाँ विशाल एउटा भवन बन्दैछ, व्यापारिक भवन बन्दैछ। कसरी कुन तरिकाले अतिक्रमण भयो भनेर मैले एउटा 2 वर्ष अनुसन्धान गरेर यो एउटा किताब पनि निकालेको छु। यहाँ सबै दसी डकुमेन्टहरू छ तपाईँको है, त्यति सालको फिल्डबुक हो है। यो सार्वजनिक पोखरी कायम छ र यो क्याबिनेटले सार्वजनिक पोखरी कायम गरिसकेको अवस्था छ 2044 सालको। अहिले यस्तो ऐतिहासिक धार्मिक र सांस्कृतिक महत्त्वको पोखरीमा गैर कानुनी रूपमा भुइँ कायम गरेर व्यक्तिगत नाममा दर्ता गरिएको छ।
हस्, म पहिला बुद्धिनारायणजीसँग यसको अलिकति जवाफ लिन्छु। उहाँले यो कागजपत्र पनि देखाउनु भयो बुद्धिनारायणजी, काठमाडौँका पोखरीहरू चाहिँ मासिँदै गयो भनेर है, यो कङ्क्रिटको महलहरू चाहिँ ती पोखरीमा कसरी उम्रिँदो रहेछन्, कसरी सम्भव छ यो?
यसै विषयमा म कमल पोखरीको कुरा गर्न चाहन्छु। 2038 सालमा कमल पोखरी मिचियो मिचियो भनेर चाहिँ स्थानीय व्यक्तिले भने, नापी विभागबाट नापी गर्न घटाइयो। म त्यो बेलामा प्रमुख नापी अधिकृत थिएँ योजना शाखाको। त्यो सबै कागजात हेर्दाखेरि मिचिएको देखियो है 38 सालमा। अनि त्यसपछि हामीले प्रतिवेदन बनायौँ र नक्सा पनि बनायौँ र यही यति यति भाग मिचिएको छ, खास गरेर कमल पोखरीबाट पूर्वतर्फको भाग चाहिँ।
तपाईँहरूले गर्नुभएको पोखरीको नाम चाहिँ कमल पोखरी, तर फरक फरक कमल पोखरी हो क्यारे?
यो चाहिँ मैले भनेको
हजुर,
नक्सालको कमलको
यो चाहिँ नक्साल एरियाको कमल पोखरीको।
यो नक्सा
त्यसरी हामीले यो संरक्षण गरिनुपर्छ भनेर चाहिँ अनि हामीले मन्त्रालयमा पठायौँ। मन्त्रालयबाट मन्त्रीज्यूले चाहिँ क्याबिनेटतिर पठाउनु भयो, तर त्यो केही पनि निर्णय आउन सकेन। अहिले त हेर्नुहोस्, म अहिले गएर हेर्दाखेरि पनि त्यहाँ चाहिँ दक्षिणतर्फ पार्टी प्यालेस बनाएको छ। त्यो पार्टी प्यालेसको ढोका ढोकासम्म पनि मलाई लाग्दछ चाहिँ त्यो बेलामा पोखरीको जग्गा थियो। अब समाधानको उपाय के भनेदेखि त्यही 22-23 सालको नक्सा हेरेर त्यस्तो फेक प्रमाण छ भनेदेखि दर्ता बदर गर्नुपर्छ।
त्यो जग्गा चाहिँ हडपेर व्यक्तिको नाममा चाहिँ कसरी पुग्दो रहेछ?
हो, एउटा झिनो परालको त्यान्द्रो जस्तो प्रमाण लिएर आएर कहाँ कहाँको नेपाली कागजमा 10 पैसा तिरो तिरेको प्रमाण लिएर आएर त्यही भिडाएर दर्ता गरेर मान्छेले व्यक्तिको नाममा लाल पूर्जा बनेर महल बन्यो। यो नै विडम्बना हो, मेरो बुझाइ छ।
यो दर्ता गर्दाखेरि तपाईँहरू जस्तै मालपोतका चाहिँ हाकिमहरू पनि मिल्नुपर्ने होला नि।
यसमा त हेर्नुहोस् विभिन्न तत्त्व, हाकिम पनि होला, बिचौलिया पनि होला, हगि त्यसपछि आएर स्थानीय निकायको पनि हुन्छ। किनभने मालपोत कार्यालयले पनि अहिले चाहिँ के भनेदेखि कुनै जग्गा दर्ता गर्नु पर्ने स्थानीय निकायको सिफारिस ल्याउनुपर्छ।
ल शोभाजीले के भन्नु खोज्नुभयो त्यसपछि म उता जान्छु।
अब अहिले जनप्रतिनिधि आएपछि ल जनप्रतिनिधिले किन जग्गा खोजेन, किन जग्गा त्यति बेला कर्मचारीले किन दिने? हामी आएको त भर्खरै स्थानीय तह सम्पन्न भएको त 2 वर्ष हुँदैछ, हामी त खोजी नीति गर्दैछौँ। अब उहाँ दाजुले भन्नुभयो 22 सालको नापीले, ल मेरै वडाको कुरा गर्छु, 22 सालको नापीले त भत्काउन सकिन्छ? कुनै हालतमा सकिन्न। त्यहाँ ठुला ठुला 15 तला भएका भवन बनिएका छन्, कसरी भत्काउन सक्नुहुन्छ तपाईँले? त्यति बेला कमजोरी हो कि होइन? त्यति बेला पनि त सचिव हुनुहुन्थ्यो होला, नापी विभागका डाइरेक्टर हुनुहुन्थ्यो होला, मालपोतका हाकिमहरू हुनुहुन्थ्यो होला, किन दिनुभयो?
ल कुरा बाज्यो, अब गोपीजीबाट जवाफ लिनु पर्यो यसको त।
यसरी एक अर्कालाई हामीले संरक्षण गरेनौँ भनेर आक्षेप गर्ने विषय अहिले सन्दर्भै होइन। अहिलेको सन्दर्भ चाहिँ के हो त भन्दा सार्वजनिक जग्गा मिचिएको छ, त्यो मिचिएको कुरा लिएर आउनु पर्यो।
तर साँचो त होला नि।
त्यस कारणले यहाँहरूले यस विषयमा दुःख मान्न ओरी हुनु पर्दै पर्दैन, छिट्टै भन्छ। अघि उहाँले चाहिँ ठमेलको एउटा पोखरी उहाँहरूले मसँग पनि कुरा राख्नु भएको छ, मैले पनि त्यसमा चाहिँ गुठी र चाहिँ मालपोतको कुराहरूमा छानबिन गरिरहेको छु। र जहाँसम्म स्थानीय तहहरूको कुराहरू छ वा व्यक्तिले गलत कुराहरूबाट गरेको कुराहरू छ, होइन, स्थानीय तहले पनि सिफारिस गरिदिएको छ, गुठीले पनि सिफारिस गरिदिएको छ, महन्तले सिफारिस गरिदिएको छ। एउटा सानो तान्दुर त समाउनु पर्यो नि त। जो जसको नियतले त्यस्तो भयो, जसको निर्णयले त्यस्तो भयो, त्यसले कठघरामा जानुपर्ने, त्यसले कारबाही पाउनु पर्ने कुराहरू।
गोपीनाथजी, एउटा प्रश्न क्या, अघि एकजना सहभागीले पनि कागजै शुद्ध पनि भन्नुभयो, कागजै लिएर पनि आउनुभएको छ, बुद्धिनारायणजीले पनि त्यसै भन्दै हुनुहुन्छ, ती सबै प्रमाणै छन् भने पनि तपाईँलाई केले रोक्छ
तर त्यो एउटा कानुनी प्रक्रिया पुरा नगरी हुँदैन।
फिर्ता ल्याउनुलाई?
उहाँले त्यो कुरा उठाउनु भयो, स्वयं त्यसैको जिम्मेवारी लिएर बसेको म भनेपछि मैले त त्यो कुराहरू हेरिहाल्छु, हेर्नै पर्छ। तर हेर्दाखेरिका जटिलताहरू म यहाँलाई एउटा सामान्य कुरा गर्छु। कतिपयमा चाहिँ होइन सिधै दर्ता गर्दै भन्छ अदालतले, र कतिपय अवस्थामा हामी दुईजना झगडा गऱ्यौँ, त्यो जग्गा खानको लागि मिलेमतोको झगडा गऱ्यौँ अनि मिलापत्र गरिदिन्छ। तर सबैभन्दा बढी कमजोरी कसको छ त भन्दाखेरि यसमा चाहिँ मैले नराम्रो शब्द प्रयोग गर्नु हुँदैन, मध्यस्थकर्ताहरूको। बुझ्नुभयो होला यहाँहरूले, मध्यस्थकर्ताहरू सबैभन्दा कर्मचारी बिगार्ने, नेता बिगार्ने, रिकर्ड बिगार्ने, सबै कुराहरू त्यो। अब हामी त्यसलाई सबै डिजिटाइज, उहाँहरू चाहिँ कुनै जग्गा व्यवसाय हुनुहोला, कोही लेखापढी व्यवसाय हुनुहोला, कोही वकिलहरू हुनुहोला, अथवा कोही कोही हुनुहोला, कोही नातेदार हुनुहोला।
ती मध्यस्थकर्ता चाहिँ को हुन्छन् गोपीनाथजी?
यस्तो प्रकृतिको मध्यस्थकर्ता भनेको एकै प्रकृतिको हुँदैन।
हामीसँग एउटा भिडियो सामग्री पनि छ, हाम्रो एकजना साथी चाहिँ जनकपुरै गएर आउनुभएको थियो, उहाँले केही ल्याउनु भएको छ, त्यो पनि हेरौँ है त पहिला।
जनकपुर धामका विभिन्न मठ मन्दिर, गुठी र पोखरीका सयौं बिघा जग्गा हराउँदै गएको छ। यसैबारे छानबिन गर्न 14 वर्ष अघि पूर्व मन्त्री भोजराज घिमिरेको संयोजकत्वमा उच्च स्तरीय छानबिन कार्यदल गठन गरियो। अहिलेको अवस्था के छ त? उक्त कार्यदलका एकजना सदस्य भोगेन्द्र झा।
क्रमिक रूपमा जनकपुरको राम मन्दिरको अधीनस्थ वा जानकी मन्दिरको अधीनस्थ जुन सरोवर मठ मन्दिरको अधीनस्थ जुन सम्पदाहरू थिए, सम्पदाहरू त्यो निरन्तर अतिक्रमित हुँदै गएको हो। अधिकांश पौराणिक धार्मिक ऐतिहासिक महत्त्वका पोखरीहरू लुप्त भइसकेका छन्। जानकी मन्दिर जो जनकपुरको हृदयस्थली हो, त्यो हृदयस्थलीकै दुईटा पोखरी आफ्नो अस्तित्व बचाउनको लागि सङ्घर्ष गरिरहेको अवस्था हो।
तत्कालीन जनकपुर नगरपालिकाभित्रका गुठीको स्वामित्वमा रहेको 4500 बिघा जग्गामध्ये 3000 बिघा अरूले नै हत्याइसकेको छानबिनले देखायो। अहिले त्यो क्रम झन बढ्दै गइरहेको छ।
अब उहाँको प्रतिवेदन पछाडिको खासै प्रोग्रेस त केही भएको छैन। अब यी सब यथावत कारणहरूले गर्दाखेरि त्यो जग्गा अतिक्रमित भएको जग्गा सरकारको स्वामित्वमा आउन सकेको छैन अहिले।
गौरीबहादुरजी, यो तपाईँ त त्यहाँको पुनरावेदन अदालतमा पनि बसिसक्नु भएको मान्छे, यो हेर्दाखेरि सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
त्यो के छ भने नि, जनकपुरमा चाहिँ नि जानकी मठ लगायत अरू विभिन्न मठहरू छन्। सरकारी गुठी चाहिँ नि राम मन्दिर र अरू केही छुट्टै छ त्यो सरकारी गुठी संस्थानको जग्गाहरू, अरू चाहिँ त्यो सम्बन्धित मठको हुन्छ। त्यो मठको र महन्तहरूको काम के भनेदेखि त्यो जग्गा चाहिँ नि विभिन्न व्यक्तिलाई बेच्ने कसरी भनेदेखि मै काम गरेर, बुझ्नु भएन? मैले अब गएँ लौ भनेर हात जोड्यो गऱ्यो, पैसा लिने, अनि त्यहाँबाट चाहिँ नि 10-20 वर्ष अगाडि चाहिँ नि यति बाली बुझाउँदै आएको भनेर भरपाई बनाइदिने। भरपाई बनाइसकेपछि त्यही आधारमा मुद्दा लड्यो, मुद्दा लडिसकेपछि अनि ल भरपाई बनाएको छ किन नहुने भनेर घर बनाउने सबै गर्ने। त्यो गर्नलाई महन्तहरूको कामै त्यही। महन्त चाहिँ एउटा मरिसकेपछि अर्को महन्त बन्छ नि, त्यो बन्दाखेरि चाहिँ मारामार हुन्छ चेलालाई चाहिँ नि। उल्टो अदालतले हामी न्यायाधीशहरूले पनि के भने त्यो जुन बदमास छ बदमास सम्पर्क गर्न आउँछ अनि त्यहाँ उसको समर्थनमा काम गरिदिने, त्यो गरिरहेका छौँ। सबै जग्गा त्यसरी खतम भएको छ हो। अब महन्तहरूले लाग्छ कसो के लाग्छ, सबै जनकपुरको यो रूपले गरेर खतम भएको छ। त्यसमा वकिललाई उनीहरूले किनेका छन् जग्गा दिने, वकिल हेर्ने, अब मुद्दामा आउने ओर्ने गर्ने, नेताहरूलाई सबैलाई जग्गा दिएको छ, पोखरीको छेउमा दिएका छ, जग्गा दिएको छ, नेताहरू सबै दङ्ग, अनि महन्तको समर्थनमा लाग्ने। र न्यायाधीशहरू पनि त्यस्तै, न्यायाधीशहरूलाई जाने बित्तिकै स्वागत गर्छ महन्तले, जानकी मठ लगाए सबैले, अनि न्यायाधीशहरू गयो दङ्ग पऱ्यो, अनि विदाई भयो, म बसेँ, म 5 वर्ष बसेँ, अनि विदाई हुने बेला फेरि सम्मान गर्ने, सुनको हार लगाइदिने।
जनकपुर त तपाईँ नै बस्नुभयो नि।
तर म र भैरव लम्साललाई विदाई भएन। भैरव लम्साल पनि त्यहाँ मुख्य न्यायाधीश भएर बस्नुभयो। अब काम नलाग्ने न्यायाधीश भएको हुनाले उनीहरूलाई विदाई भएन। यस्तो हुन्छ कुरो।
हुन्छ, यहाँ गुठी संस्थानको अध्यक्ष मिनराज चौधरी पनि हुनुहुन्छ। यो गुठीको जग्गा चाहिँ महन्तको मुठीमा भन्ने सुनिन्थ्यो पनि त्यस्तै कुरा गर्नुभयो उहाँले पनि।
राजनीतिक र प्रशासनिक आडभरोसाकै कारणले गर्दाखेरि महन्त पुजारीहरूले नक्कली मोही कायम गरेर त्यो जग्गालाई अतिक्रमण गर्ने परिपाटी चलिरहेको छ। अब यस्तो किसिमको टिओआर बनाएर महन्त र पुजारीलाई एउटा चाहिँ चेक एन्ड ब्यालेन्स बनाउनका निमित्त पनि अहिले गुठी संस्थानलाई राष्ट्रिय प्राधिकरणकै रूपमा हामीले ऐन संशोधनका लागि अगाडि बढाइरहेका छौँ।
हुन्छ। गोपीजी, उहाँ पनि यो समस्या यहाँनिर छ भनेर भन्दै हुनुहुन्छ, गुठी प्रमुख पनि, अनि तपाईँ पनि अब कारवाही गर्ने यहाँनिर समस्या छ भनेर थाहा छ पनि भन्दै हुनुहुन्छ। यो भन्न चाहिँ भनिरहने, कारवाही चाहिँ कहिले नहुने वा त्यो जग्गा फिर्ता पनि कहिले नआउने हो कि क्या हो?
होइन, त्यसरी पनि लिनु हुँदैन। अहिले जुन हाम्रो 4वटा जति चाहिँ आन्तरिक प्रतिवेदन पनि छ जनकपुरको लागि मात्रै। जतिखेर त्यो अतिक्रमण भयो महन्तको, म पनि जनकपुर बसेको हुँ, त्यहाँको मेयर कार्य तदर्थ मेयर र को रूपमा मैले काम गरेको छु त्यहाँ, मलाई थाहा छ त्यो कुराहरू। महन्त र स्थानीय तह मिलेपछि सकियो, अलिकति चाहिँ त्यो कुराहरू पनि भएको होला। अब भइसकेको कुरालाई के गर्ने त भन्दा मिल्ने जति लिएर आउनको लागि चाहिँ अहिले हामीले आयोग एकदम छिटै बनाउँदैछौँ। त्यसको 2 नम्बर टिओआर नै गुठीको कुराहरू हो। दुई गुठी पनि बढी चाहिँ जानकीको गुठी, महोत्तरीको गुठी, बाराको गुठी होइन, यी तराईका 4-5 वटा जिल्लामा चाहिँ बढी गुठीका जग्गाहरू अतिक्रमण भएका छन्। अलिकति चाहिँ अभिलेखको पनि समस्या छ। यी सबै कुराहरू व्यवस्थापन हुन्छ, हामी आशावादी हुनुपर्छ र सबै क्षेत्रबाट सहयोग चाहिन्छ।
गोपीनाथजी, यो आयोग बनाउने प्रतिवेदन पनि आउँछ, त्यसपछि यसलाई त्यत्तिकै थन्काउने काम त धेरैचोटि भएको छ। यो 62 सालमा चाहिँ भोजराज घिमिरेको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन हो। 3000 बिघा जग्गा चाहिँ त्यहाँका 14वटा गुठीहरूको चाहिँ कहाँ गयो भनेर उहाँले खोज्नु भएको रहेछ।
यस पछाडि चाहिँ अझै थप कुराहरू हेर्न पर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले जाँचबुझ आयोग थप क्याबिनेटले पनि मलाई निर्दिष्ट गरेको, मन्त्रालयले निर्दिष्ट गरेको छ, त्यसअनुसार हामी आयोग गठन गर्न गइरहेका छौँ।
थप आयोग चाहियो फेरि।
यसलाई आयोगमाथि आयोग यहाँले त्यसरी भनिदिने पनि भएन। विगतमा कतिपय आयोगले गल्ती गर्यो। म यहाँलाई एउटा उदाहरण दिन्छु। 11वटा आयोगले चाहिँ 46,000 1,53,000 परिवारलाई 46,600 बिघा जग्गा बाँडिसक्यो र 12औं आयोग 71मा गठन भयो। 71मा गठन हुँदाखेरि फेरि 8,61,000 व्यक्तिले मलाई जग्गा पाऊँ भनेर फेरि निवेदन हाल्यो। होइन नि, यो त कुनै ठाउँको चाहिँ जग्गा धनी काठमाडौँमा पो सुकुम्बासी भएको हुनसक्छ, अनि यो चाहिँ अलिकति बढी अचाक्ली भयो भनेर चाहिँ यसलाई चाहिँ अदालतले खारिज गर्यो।
नमस्ते, म पातली थामी, घर बाह्रबिसे नगरपालिका वडा नम्बर 9 सिन्धुपाल्चोक। र अहिले सरकारले सार्वजनिक जग्गा चाहिँ आफ्नो नाममा ल्याउनु पर्दाखेरि चाहिँ सुकुम्बासीहरूले पनि त्यो जग्गा फिर्ता गर्नुपर्ने हो कि सुकुम्बासीहरूलाई चाहिँ त्यही जग्गामै बसिराख्न पाउने हो? मेरो एउटा प्रश्न थियो। अर्को कुरा भनेको चाहिँ काठमाडौँका भूमाफियाहरूले चाहिँ त्यस्तो जग्गाहरू चाहिँ मोही लगाउन पाउने, जुन वास्तविक किसानले जोतिरहेको मोही लागेको जग्गाको चाहिँ अहिलेसम्म चाहिँ बाँडफाँड हुन सकेको छैन। जसको त्यो अनुसूची 1, 2 अनि 4 नम्बर अस्थायी जोता निसा भनिएको छ, त्यो चाहिँ प्रमाण हो कि होइन किसानहरूको लागि? त्यसले चाहिँ एकदमै मार पारेको छ।
हस्, म बुद्धिनारायणजीबाट यसको छोटो जवाफ लिइहाल्छु पहिला,
उहाँले भन्नुभएको कुरो चाहिँ अब वास्तविकवालाले पुस्तौँ पुस्तौँ भोग गरेको छ भनेदेखि दर्ता गरिने प्रावधान छ जग्गा नाप जाँच ऐन नियममा पनि। तर हिजो आज भोलि हिजो मात्रै बसेकोलाई चाहिँ कुनै हालतमा दर्ता गर्ने प्रावधान छैन, त्यो दर्ता गरिनु हुँदैन भन्ने मेरो।
अर्को प्रश्न पनि लिन्छु म त्यसो भए। उहाँभन्दा अगाडि अघि हात उठाउनु भएको थियो, उहाँ रातो साडी लाउनु भएको थियो यतापट्टि।
नमस्कार है, हाम्रो घर सर्लाही जिल्ला हो अनि मेरो नाम रिता देवी माझी हो। गैर सिरसिया नगरपालिका त कबलासी पर्छ। म ये भन्ने चाहन्छु, हाम्रो जातिको मुसरको वस्ते नहुने कहीँ, हाम्रो मुसर जाति हो कि होइन? अनि 18 घर त्यहाँ बसोबास गर्दै पुस्तानीदेखि बसोबास गर्दै आएको छ, अहिले त्यहाँदेखि उठाइदिएछ। सबै बच्चाहरू सबै अलपत्रमा छ। उसको जग्गा चाहिँ अरू जातिले आफ्नै नाममा पास गराएर राखेछ, उनीहरूको सबैलाई उठाएर अनि भगाइदिएछन्।
तपाईँहरू अहिले चाहिँ कसरी बसोबास गरिरहनु भएको छ?
अहिलेदेखि त अलपत्रमा सबै परेको छ त। अनि।
यस्तै खालको प्रश्न हामीलाई जनकपुरबाट पनि आएको छ। म अर्को एउटा भिडियोमा आएको प्रश्न यहाँ देखाउँदैछु, सुनाउँदैछु।
प्रमिला मल्लिक। लाल पुर्जा नहि छै, जकरा सबके पैसा छै सब अपन बनबैया, हमरा सबके पैसा नहि तऽ कहाँसँ बनबै?
लालपूर्जा नै छैन। जोसँग पैसा छ उनीहरूले लालपूर्जा बनाउँछन्।
हमसब गरीब आदमी है, टेंगरा मेंगरा नहि छै ताहिसँ कहूँ घर बनतै?
हामीहरूसँग पैसा नै छैन अनि कहाँबाट हुन्छ?
तऽ ई 42 फीटके रोड बनलै ने,
यो सडक विस्तार भएको बेलामा हामीलाई घर भत्किँदा पैसा दिन्छु पैसा दिन्छु भने, तर दिएनन्।
कथी कहै डोजर अलियै, खाली तीनू घर उखाड़ि पुखाड़ि देलकै।
डोजरले घर भत्काइदियो।
ओकर देवरेके जमीन पर हम छी, हमरा जमीन उमीन नहि।
म देवरको घरमा बस्छु, मेरो आफ्नो जग्गा छैन।
उएह कहलियै हमरा सबके लिख पढ़िके लऽ जाइ छै, हमरा सबके जमीन उमीन रहै तऽ हमसब कतऽ रहबै धियापुता लेके?
हामी कहाँ बस्ने बालबच्चाहरू लिएर?
गोपीनाथजी, यो अघि तपाईँले भूमिहीन सुकुम्बासीहरूले जग्गा पाइरहेका छन् पनि भन्नुभएको थियो। शक्ति हुने सत्तामा उनीहरूले त पाउँदा रहेछन्, तर उहाँहरू जस्तो जो अहिले हामीले सामग्रीमा हेऱ्यौँ, उहाँ प्रश्न गर्नुभयो, उहाँहरूले त अहिले पनि पाउनु भएको रहेछ।
संविधानले कोही पनि व्यक्ति भूमिहीन नहोस् भन्ने कल्पना गरेको छ।
र यो कुरालाई क्रियान्वयन गर्नको लागि हामीले भर्खर ऐन पास गरेका छौँ र त्यो नियमावली बन्ने क्रममा छ र यसको अधिकार पनि लगभग स्थानीय सरकार र केन्द्र सरकार सङ्घीय सरकार भएर चाहिँ यसको कार्यान्वयन गर्ने क्रममा छौँ हामी। कोही पनि व्यक्ति आवासविहीन हुँदैन, त्यो खेती गर्ने जग्गा होइन, बसोबासको लागि जग्गा हुन्छ।
तर संविधान कार्यान्वयन भइरहेको अवस्थामा पनि त्यो अवस्था त रहेछ।
होइन, संविधान कार्यान्वयन हुँदैछ, त्यसमा स्पष्ट दलित भन्ने शब्द त अझ बढी संविधानले चाहिँ बढी पनि उठाएको छ। दलितलाई एकपटक भनेको छ। हामीले सर्टेन जग्गा उपलब्ध गराउने गरी चाहिँ कार्यविधि बनाइरहेका छौँ। त्यो सर्टेन भनेको कति भन्दाखेरि चाहिँ लगभग 5 आनाको हाराहारीमा हुन्छ त्यो जग्गा। यति कुराहरू उहाँहरूले त्यो जग्गा पाउनुहुन्छ। अब रह्यो बहिनीले कुरा उठाउनु भएको छ, त्यहाँ चाहिँ अर्को यस्तै प्रकृतिको उहाँहरूले बसोबास गरिरहेको ठाउँको लागि चाहिँ जनता 67देखि जनता आवास भनेर पनि फेरि हामीले त्यो कार्यक्रम पनि नेपाल सरकारले सञ्चालन गरिरहेको छ। र तेस्रो कुराहरू, एकपटक जग्गा पाइसकेको व्यक्तिले फेरि जग्गा पाउँदैन। सरकारले प्रोभाइड गरेकोमा चाहिँ ट्रान्सफर पनि गर्न पाइँदैन र श्रीमान श्रीमतीकै नाउँमा गर्नुपर्छ, यस्ता प्रावधानहरू छन्। र चौथो कुरा, मैको कुरा गर्नुभयो अघि एकजना सिन्धुपाल्चोकको बहिनीले। मैको कुराहरू गर्ने सन्दर्भमा सकियो भने यही वर्ष नै हामीले यो द्वैत स्वामित्व पनि अन्त गर्ने गरी कामहरू गर्न गरिरहेका थियौँ। अलिकति जनशक्तिको अभावले गर्दा सकिँदैन कि जस्तो भएको छ। यस सन्दर्भमा अब कहिलेदेखि बसोबास गरेकोलाई जग्गा पाइने त भन्दा त्यहीँ पाइन्छ भन्ने जरुरी छैन नि। फेरि सकेसम्म त्यही ठाउँको अब सडक अतिक्रमण भएको होला, मन्दिर अतिक्रमण भएको होला, अथवा चाहिँ सधैँभरि सार्वजनिक हुनुपर्ने चाहिँ यो पाटी पौवा चिहान अथवा चाहिँ पानी पँधेरो भन्छौँ हामी गाउँमा, चौर गौचर नुन छरेको चरन चौर भन्छौँ। यस्तो चाहिँ कहिले पनि सरकारको पनि हुँदैन, त्यो व्यक्तिको पनि हुँदैन, त्यो सधैँभरि सार्वजनिक हो। यस्तोमा त हामी दिन सक्दैनौँ, वनकोमा सक्दैनौँ। कहाँ कहाँ दिन सम्भव भएसम्म ती, सम्भव भएन भनेदेखि अलि पर। मलाई लाग्छ 2-3 वर्षभित्रमा भूमिहीन कोही पनि व्यक्ति रहने छैन। म सचिव भई मेरो घर भएन भने म भूमिहीन होइन नि, फेरि म चाहिँ भूमिहीन होइन।
के भनेदेखि नि सुकुम्बासीको कुरा अहिले पनि सचिवले भन्नुभयो होइन, 47 सालदेखि नै त्यो बर्दियामा थिएँ, त्यहाँ बसेर मैले देखेँ सुकुम्बासी आयोग गठन गर्दाखेरि त्यहाँ अब हजारौँको लाइन चाहिँ सुकुम्बासी भनेर गए र त्यहाँ जाने चाहिँ नि त्यहाँ थारूहरू पनि र पहाडीहरू पनि, बुझ्नु भएन। सुरुमा अब यो पुनर्वास भन्ने 24 सालदेखिको लागू भएको कुरा हो। त्यो बेलामा पनि पोखराका, कास्कीका, बागलुङका सबै जहाँ तराईमा छ सब सुकुम्बासी भनेर गए, जग्गा लिए। अहिले पनि बागमतीको किनारमै घडेरी चाहिने, त्यहाँ बागमती किनारमा 4 आना जग्गा पायो भनेदेखि त अहिले त 4 करोड रुपियाँ पर्ने भइसक्यो। यो खालको के सुकुम्बासी भयो? मनोहराको किनारमै चाहिने सुकुम्बासी। त्यस कारणले सबभन्दा पीडित चाहिँ तराईका छन्, एउटा कुरो त्यो। नापी नभएको जग्गा पनि छ, अब जङ्गल दर्ता गर्नु पऱ्यो, अब अहिले के गर्ने भन्ने भइसकेपछि हाम्रो अब लोकतन्त्र प्रजातन्त्र भनेको कुरो चाहिँ त्यो उधार हो कि हो? 49 सालमा आएर त्यही मालपोत ऐनमा चाहिँ दफा 7मा चाहिँ संशोधन गरिदियो। नापी नै नभएको जग्गा छ भने पनि निवेदन दियो भने त्यो समिति गठन गरेर दर्ता गरिदिने भनेर छोडिदियो। हो, यसरी छोडिदिएपछि अनि तपाईँको हजारौँ हजार बिघा होइन जमिन दर्ता भयो, एउटा कुरो त्यो। अर्को कुरो हेर्नु, सरकारी जग्गा कसरी खाइन्छ भन्ने कुरोमा चाहिँ नि कतिपय जग्गाहरू नि अब भूमाफियाहरू भन्नुहोस् जे भन्नुहोस्, उनीहरूले चाहिँ नि आफ्नो नाममा प्रमाण बनाइसकेका छन्, हामीलाई थाहा छैन। उनीहरू ऐन मौका खोजेर ढोकेर चाहिँ त्यो दर्ता गराउन जान्छन्। त्यो दर्ता गराउन जाँदाखेरि चाहिँ नि हामी अब सबै जनप्रतिनिधि लगायत सबै मिलेर दर्ता गरिदिन्छौँ। म एउटा उदाहरण यहाँलाई दिन्छु। चाबेल मालपोत कार्यालयले चाहिँ नि 700 रोपनी जग्गा, 7 रोपनी जग्गा चाहिँ नि व्यक्तिको नाममा गरायो भनेर चाहिँ पत्र पत्रिका लेखियो, लेखियो। लेखिसकेपछि अख्तियारले हेऱ्यो, हेर्दाखेरि त अनि 700 जग्गा रामबहादुरको नाममा, श्यामबहादुरको नाममा, तारा लामाको नाममा, विभिन्न व्यक्तिको नाममा चाहिँ नि फिल्डबुकमै उनीहरूले चाहिँ लेखेछन्। के भनेर लेखेछन् भने फिल्डबुकमा पर्ती वन यस्तो भनेको जग्गामा चाहिँ नि मैले चाहिँ भोग गरी आएको मेरो पुर्खौली जग्गा हो रामबहादुर भनेर फिल्डबुकमा लेख्यो। अनि अख्तियारले छानबिन गर्यो। गर्दाखेरि चाहिँ नि अब दैव संजोग भाग्य हाम्रो के भनेदेखि देशको भाग्य भनौँ, त्यो चाहिँ नि यो 65 सालको कुरा हो, यो 10 वर्ष 15 वर्ष अगाडि नै चाहिँ माइक्रो फिल्म बनाइसकेको छ फिल्डबुकको। फिल्डबुकमा प्रति भन्ने छ माइक्रो फिल्ममा। अहिले चाहिँ सच्याएर चाहिँ नि रामबहादुरको जग्गा भोग गरेर खाइरहेको छु भनेर भन्यो। हो, यस्तोमा चाहिँ नि अनि त्यही अनुसार उसले निवेदन दिएर चाहिँ दर्ताको प्रोसेसमा गयो। अनि निवेदन दिँदाखेरि मालपोतले चाहिँ त्यो जुन नक्कल दियो फिल्डबुकको, त्यो पछिल्लो चाहिँ सच्याएको फिल्डबुकको नक्कल दियो। यसरी प्रत्यक्ष देखियो यो माइक्रो फिल्म बनिसकेको कुरामा हो। अब हेर्नुहोस् फेरि खेल कस्तो हुन्छ भने नि, हामी न्यायाधीश अख्तियार जम्मै यो चाहिँ नि फेरि त्यहाँ अर्को खेल्ने र खाने काम गर्छौँ। फेरि अख्तियारले के गर्यो त, त्यो मुख्य मुख्य मान्छेहरू जो छ त्यो दर्ता गराउँ पाऊँ भन्ने उनीहरू कसैलाई मुद्दा लगाएन। त्यहाँको कर्मचारीहरू चाहिँ नि अमिन खरदार यस्तो दुई चारजनालाई मुद्दा लगायो र अनि मैले नै मुद्दा हेरेँ हुँ देखेँ हुँ। अनि एउटा चाहिँ सबभन्दा कमजोर मान्छे पनि दर्ता गरेर पाऊँ भन्ने पनि दिएर छ, उसबाट केही नझर्ने भएपछि उसलाई मुद्दा लगायो, अरू मुख्य मुख्य मान्छे कसैले मुद्दा लगाएन। अनि हामीले मुद्दामै लेखिदिएको छ यो चाहिँ नि माल के अख्तियारले गरेर गलत भयो भनेर। हो यसरी भने नि चोरमाथि चकार लाग्ने काम चाहिँ नि अख्तियारले, हामी न्यायाधीश सबैले गर्छौँ कि यसरी चाहिँ नि सार्वजनिक जग्गाहरू चाहिँ खतम भइरहेको छ। अब यस्तोमा चाहिँ नि हु बेल the CAT भन्छ, बिरालो घाँटीमा कसले घन्टी बाँध्ने, जो घन्टी बाँध्नु भनेर बसेको छ उही खाइदिन्छ।
गोपीनाथजी, यो तपाईँ मातहतको मालपोत नापीहरू जिम्मेवार हुने हो भने त यो जग्गा त अरूले हडप्न सक्ने रहेनछ नि त।
यहाँले ठिक भन्नुभयो। विगतका विकृति त्योभन्दा बढी गौरी सरले भन्नुभएको भन्दा बढी पनि भेटेको छु मैले अख्तियारतर्फबाट छानबिन पनि गरेको छु, भेटेको छु। तर त्यसलाई अब आउने दिनमा हामीले करेक्सन गर्ने गरी चाहिँ हामीले चाहिँ लिगल रिफर्महरू र हामीले चाहिँ यो भित्रको प्रणाली डेभलपहरू गरिरहेका छौँ। अब भइसकेको गइसकेको जग्गालाई के गर्ने त? त्यसको लागि हामी सरकारको नाउँमा लिएर आउनको लागि हामीले काम सुरुवात गरेको
दर्ता गर्ने बेलामा चाहिँ केही नगर्ने, सच्याउने भन्ने बेलामा मात्रै अलिक चासो बढी हुँदो रहेछ सरकारको पनि।
होइन। त्यो बेलामा यसो भयो, त्यो बेलामा यहाँहरू जस्तो प्रश्न गर्ने साझा सवाल पनि थिएन, म जस्तो कमिटमेन्ट गर्ने कर्मचारी पनि थिएन, उहाँहरू जस्तो प्रश्न उठाउने तेस्रो आँखा पनि थिएन, अलि बढी इमान जमान बढी थियो होला। यसरी पनि हेरौँ न हामी सबै कुरालाई सकारात्मक रूपबाट हेरौँ न हामीले।
गोपीनाथजी, अघिल्लै प्रश्नमा एउटा जवाफ म तपाईँबाट अपेक्षा गर्छु। यो भूमिहीन सुकुम्बासी भनेर चाहिँ आयोगहरू बनेर थुप्रैले जग्गाहरू पाए, तर मधेसका दलितहरूले चाहिँ अहिलेसम्म जग्गा पाउन सकेका रहन्छन्। यो सबभन्दा बढी अन्याय त उनीहरूलाई पो भयो कि?
मलाई के थाहा छ त भन्दाखेरि सबैभन्दा मानव विकास सूचकाङ्कमा पनि तल परेको तराईको दलित हो। उहाँहरूलाई नै सम्बोधन गर्ने भनेर सिरा सप्तरी कपिलवस्तुलाई सम्बोधन गर्ने भनेर जनता आवास कार्यक्रम त त्यसरी सुरु गरिएको हो नि त हामीले। उहाँहरू केही समयपछि भूमिहीन रहनुहुन्न।
शोभाजी, यो सार्वजनिक जग्गा अतिक्रमण गर्ने काममा चाहिँ त्यसमा मिलोमतोमा सघाउनेमा जनप्रतिनिधिहरू पनि हुनुहुन्छ भन्ने कुरा त आयो।
अब हामी आउनुभन्दाका जनप्रतिनिधिले के गर्नुभयो, हामीले त्यो कुरा 60 साल 62 सालको त हामीले भन्ने कुरा हुँदैन होइन। जब हामी जितेर आएपछि हामी चाहिँ त्यसमा मिलोमतोमा छैनौँ। हामीले सार्वजनिक जग्गा हाम्रो कब्जामा ल्याउनुपर्छ भनेर हामी लागि परेका छौँ। तर हामी आएपछि हाम्रो प्रति जग्गामा महल ठडिएको छैन। त्यो म महानगरको जिम्मा लिन्छु, अब देशैभरि त म जिम्मा लिन पनि सक्दिनँ।
महानगरको जिम्मा त लिन्छु भन्नुभयो, टुँडी खेलकै प्रसङ्ग पनि त टुँडी खेलमा त त्यत्रा ठडिए त,
भत्काइहालियो नि टुँडी खेलमा। अहिले हामी होइन विरोध हुनुभन्दा पहिले पनि हामी त भत्काउनेवाला नै थियौँ।
यो त विरोध भएपछि भत्काउनु भयो।
अनि भ्यू टावरको कुरा ल्याउनु भयो होइन बस पार्कमा। अब भ्यू टावर त हामी आएपछि बनेको होइन, 5 वर्ष 6 वर्ष पहिले बनेको भ्यू टावरलाई त अहिले जनप्रतिनिधिले के गर्न सक्छ? त्यो त राज्य लागिरहेको छ। यदि प्रति जग्गामा बनेका घर टहरा छन् भने हामी आउनुभन्दा पहिले बनेका भए पनि हामी भत्काउन सरकार लागि परेको छ, महानगर पनि लागि परेको छ। दाजुहरूले भन्नुभयो 22 सालको नापी काठमाडौँमा सबैभन्दा ठुलो भवन हाम्रो 14 नम्बरमा बनेको छ। अहिले गुच्छा टोलतिरका 1100 जुन ती पसलेले हाम्रै 14 नम्बर वडाको त्यो खसी बजारको अपोजिटमा ठुलो कम्प्लेक्स छ, त्यो नेपालकै ठुलो हो। ट्याङ्कर आएर त्यहीँ झार्ने। अघि हामी 22 सालको कुरा गऱ्यौँ भने त्यो खोलामा पर्छ।
ल हस्,
अब हामीले त्यो भत्काउन सकिएला त भन्न खोजेको मात्रै हो। तर प्रति जग्गामा भनेर आएका छन् कुनै घर भने त हामीभन्दा पहिले आएकालाई पनि हामी भत्काउँछौँ।
ल हस्। यो गोपीजीसँग एउटा प्रश्नको जवाफ पहिला लिइहाल्नु पर्ने भयो शोभाजीको प्रश्नमा। उहाँले चाहिँ खोलै मिचेर चाहिँ कम्प्लेक्स बनिरहेछ भनेर भन्नुभयो।
आफ्नो नाममा पारिसकेका छ, अब गर्ने के त्यसलाई?
त्यसलाई अब त्यसको स्रोत दूषित थियो भनेदेखि त्यसको पनि उपायहरू हुनसक्छ, तर कतिपय व्यावहारिक रूपबाट चाहिँ यसको पोलिटिकल कस्ट हाई हुन्छ। मैले यहाँहरूलाई भनिनँ नि त, यसको राजनीतिक लागत हाई हुने भयो भने यदि राज्यले निर्णय गर्यो भनेदेखि त्यो नसक्ने कुराहरू होइन, होइन। तराईमा चाहिँ वर्षौँदेखि मान्छे बसिरहेको छ, ऐलानीमा जग्गामा बसिरहेको छ कतिपय ठाउँमा, र घरसारमा चाहिँ 80 लाख कट्ठाकोमा पनि बेचिरहेको छ, तर उसको त्यो वैध जग्गा होइन। यस्ता कुराहरूमा सरकार के कसरी जाने भन्ने निष्कर्षमा पुग्दैछ। एउटा सर्टेन चार्ज लिएर उहाँहरूलाई दिने कि अथवा त्यसलाई के गर्ने भन्ने विषयमा चाहिँ हुन्छ हुँदैन भन्ने हामी कानुन, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालयसँग छलफलको क्रममा छौँ अहिले हामी त्यस विषयमा। त्यस कारणले चाहिँ यो व्यक्तिले आफ्नो स्वामित्व कायम गरिसकेको, धेरै प्रक्रिया पुरा गरिसकेको कुराहरूमा कसरी जाने भन्ने कुरा चाहिँ कानुनी जटिलता पनि मिसिएको हुन्छ। त्यसले यदि फास्ट ट्र्याकबाट त्यहाँ हामीले काम गर्न सकेनौँ भनेदेखि सुधारको अरू कामलाई त्यसले चाहिँ जर्क गर्छ, पछि तान्छ। त्यो भए हुनाले के गर्ने भन्ने विषयमा यसलाई सावधानीपूर्वक हेर्नुपर्छ।
हस्, म फेरि हजुर थोरै है थोरै
थोरै अहिले मैले भनेको जुन भवनहरू बनिरहेछन् नि, उनीहरूले आफ्नो नाममा पारिसकेका छ हो। अनि त्यसलाई मैले भन्न खोजेको त्यो हो के व्यक्तिकै नाम छैन।
22 सालको नापीमा खोलो छ त्यहाँ। अहिले उहाँ खोलालाई यता बङ्गाउने र टिङ्गाउने गरेका छन्, बल्खु खोला भनौँ न मेरो।
यसमा शोभाजीकोमा मैले के जोडिदिउँ त भन्दाखेरि 1800 काठमाडौँको खोलाहरूको चाहिँ 1800 चान्चुन रोपनी जग्गाहरू व्यक्तिको नाउँमा आउन सक्ला भनेर चाहिँ त्यसलाई रोक्का गर्नको लागि राहुल आयोगको प्रतिवेदन भन्छौँ हामी, त्यो पनि हामीसँग छ र त्यसमध्ये चाहिँ 1000 रोपनीभन्दा बढी चाहिँ व्यक्तिले आफ्नो नाउँमा गरिसकेको छ।
अनि उसको नाममा भइसकेको कसरी भत्काउने अब हामीले? भइसकेको छ।
यसको लागि पनि हामीले एउटा अलिक बोल्ड डिसिजन गर्ने प्रक्रियामा छौँ।
हस्, म फेरि
तपाईँले मलाई मौका दिन्छु भन्नुभयो, मेरो के तपाईँलाई विनित अनुरोध छ कि जुन हाम्रो छलफलको फोकस एरिया छ नि, त्यो फोकस एरियाबाट हामी सबभन्दा पहिले त गभर्मेन्टलाई सबभन्दा रक्षक उही नै हो, गभर्मेन्ट हो, र भक्षकको रोलमा पनि उही नै गइरहेको छ।
छोटोमा भनिदिनुहोस्।
अघि बुद्धिनारायणजीले भन्नुभएको थियो कि कमल पोखरीको कुरा, कमल पोखरीको व्यक्तिले खाए छोडिदिनुहोस्, त्यो नखानुपर्ने थियो, तर पुलिसले आएर ड्याममा त्यो केसमा म इन्भल्भ थिएँ। त्यो कम्प्लेक्स बन्दाखेरि म कर्मचारी नै भए तापनि मैले आवाज उठाएको थिएँ एउटा नागरिकको हिसाबले कि यो पुलिसको कम्प्लेक्स बन्न हुँदैन भनेर।
कति सालमा
त्यस्तै हिसाबले अहिले
भरत शर्माजीलाई सोध्नुभयो उहाँले, गौरीबाबुजीले कति सालमा भन्नुभयो?
त्यति सालमा बनाएको मलाई थाहा छ।
म रेकर्डेड विथ एभिडेन्स भन्छु।
हो हो।
ल हेर्नुहोस्, महेन्द्रको टाइममा, राजा महेन्द्रको टाइममा आफ्नो पोलिटिकल उसको लागि सानो गौचरणदेखि लिएर त्यो एरियाको विभिन्न मानिसहरूलाई घर जग्गा घर बनाउन एउटा पाउँ भनेर चाहिँ धेरै जग्गा सानो गौचरण अहिले 40% एरियामा मात्रै छ। सिफलको त्यही गति छ। यहाँ लगन खेलमा जानुहोस् र यहीँ जुन महानगरपालिकामा तपाईँ गर्दै हुनुहुन्छ नि, महानगरपालिकाको बिल्डिङ कहाँ बनेछ भन्नुहोस् त? त्यो ओपन स्पेस थियो, त्यहाँ पोखरी थियो। त्यसैले गभर्मेन्ट र सेमी गभर्मेन्टले जे गर्यो वैध भन्दाखेरि एउटा घर मलाई त नीतिगत हिसाबले के लाग्छ भने एउटा घर थियो अरे, त्यहाँ बाजे पनि चोर, बजै पनि चोर, त्यसको छोरा पनि चोर, नाति पनि चोर, अनि त्यसको के गति हुन्छ?
खुल्ला क्षेत्र थियो त्यो,
नदीको कुरा उठिरहेको थियो, नदीमा पोलिटिकल पार्टिजहरूले चाहिँ नि आफ्नो भोटर्स ब्याङ्कको हिसाबले यो बागमती र मनहरासम्म ल्याएर बसाएका हुन्। त्यसैले दोषीको।
म खगेन्द्र सुवेदी, म कानुन व्यवसायी नै हो। तपाईँले एक वर्षभित्र अतिक्रमित जग्गा आयोग बनाएर फिर्ता आउँछ भन्ने कुरो त हामीले सुन्यौँ। तपाईँको टेबलमा सर्वोच्च अदालतले एउटा फैसला पठाएको छ माघ 4 गते, तपाईँले अध्ययन गरिसक्नु भएको छ। तर त्यसमा तपाईँको मन्त्रालयलाई के भन्छ भने भूमि सुधार मन्त्रालयले 6 महिनाभित्र फेवातालको सीमाङ्कन गर र एक वर्षभित्र 20,128 रोपनी मध्ये 60% व्यक्तिले दर्ता गरे फिर्ता लिई भन्छ,
60%।
60%। अब तपाईँ भन्नुहोस्, 6 महिना, अहिले 4 महिना बितिसक्यो, तपाईँले फेवातालको सीमाङ्कन कहिले गर्नुहुन्छ?
त्यो भने कति रोपनी हुँदो रहेछ?
अब 2 महिना बाँकी छ, बर्खा लाग्यो, तपाईँकै 2 महिनामा फेवातालको सीमाङ्कन गर्न सक्नुहुन्छ? अर्को प्रश्न के हो? 11,000 रोपनी चाहिँ फिर्ता गर्नुपर्छ एक वर्षभित्र, 4 महिना बितिसक्यो, सरकारले काम गर्न सक्छ?
हस्
जबसम्म तालको सीमाङ्कन हुँदैन तपाईँको यी चाहिँ आयोग बनाउने सहायक बनाउने त फेवातालको विषयमा 18 सालदेखि आयोग बनाएको छन् अहिलेसम्म, खोइ कार्यान्वयन। त्यसैले हामीले चाहिँ हावा कुरा चाहिँ पब्लिकमा नफाल्नु, अरायो काम गर्न सक्नुपर्छ पदमा बसेपछि। यसको जवाब सचिवज्यूले दिनुहुन्छ।
हस् हस् गोपीजी, अब अराको काम गर्न सक्नुहुन्छ?
अलिकति आक्षेप चाहिँ नगर्नु भएको भए हुन्थ्यो होइन, मैले हावा कुरा गर्दा गइनँ म। र अब सम्मानित अदालतले विश्व लामिछानेको प्रतिवेदन मलाई कार्यान्वयन गर्ने विषयमा उहाँले त्यही भन्नु, 6 महिनाभित्रमा सीमाङ्कन गरिसक्ने र एक वर्षभित्रमा अतिक्रमित जग्गा लिएर आइसक्ने। अतिक्रमित जग्गाको चाहिँ पौराणिक सीमा भन्ने भएको छ र त्यो पौराणिक सीमा भनेको अहिलेको महेन्द्र पुलसम्म डुब्छ। यो बैदामका कुराहरू, यो लेक साइडका कुराहरू सबै डुब्न सक्छन् त्यो बेलामा। म आफूले पनि क्षेत्रीय प्रशासक हुँदाखेरि पोखराकै क्षेत्रीय प्रशासक हो म, मलाई अदालतले जुन भर्डिक्ट दियो त्यो भर्डिक्ट अनुसार त्यो गरिसक्नको लागि मैले काम कार्यप्रक्रिया अगाडि गरेको छु र फैसला कार्यान्वयन निकायले मलाई बारम्बार ताकेता गर्छ।
हस्
अलिकति व्यावहारिक समस्या चाहिँ छ भन्ने कुरा मैले यो सम्मानित समुदायलाई चाहिँ मैले बताउन चाहेँ।
हस्, धन्यवाद। हामीले जनकपुरदेखि फेवातालसम्मका कुरा पनि गऱ्यौँ, अब यहाँ पशुपतिका कुरा पनि गरौँ। यहाँ चाहिँ त्यो क्षेत्रको वडा अध्यक्षदेखि अहिले प्रदेश सांसदसम्म भइसक्नु भएको नरोत्तम वैद्य पनि हुनुहुन्छ। पशुपतिको जग्गाको चाहिँ के छ त अहिले हाल?
यो पशुपतिनाथको जग्गाको सम्बन्धमा चाहिँ त्यो अहिले जुन किसिमबाट बाहिर आइराखेको छ त्यो किसिमबाट जग्गा चाहिँ के भने त्यो केही केही कुरा अतिक्रमित भएको छ, तर पशुपतिनाथको जग्गा बढेको छ। पशुपतिनाथको जग्गा तपाईँलाई चाहिँ के भने पशुपतिनाथको जग्गामा पशुपतिनाथको तिनवटा निकाय छ, एउटा जयबागेश्वरी भण्डार तहबिल, एउटा अमालकोट कचहरी, एउटा पशुपतिनाथ भण्डार तहबिल।
कसरी बढ्दो रहेछ जग्गा?
त्यसमा चाहिँ के भने जयबागेश्वरीको 500 रोपनी थियो लगतमा, अनि त्यो चाहिँ के भने अमालकोट कचहरीको 2000, अनि त्यसपछि चाहिँ के भने भण्डार तहबिलको 3000। अब यो सबै गर्दाखेरि चाहिँ के भने 5500 चाहिँ उसको लगतमा भएको जग्गा देखिन्छ, लगतमा भएको देखिन्छ।
अन्त चाहिँ हामी जग्गा घट्यो भनेर यहाँ बहस गरिरहेछौँ, पशुपतिको जग्गा चाहिँ बढ्दो रहेछ, भक्तहरूले दिन्छ नि क्या हो?
मूल भट्टबाजे तालुकी भएको टाइममा उहाँले मालपोत त्यो जग्गाको काम गर्ने मान्छेहरूसँग मिलेर दर्ता गर्यो। अनि नेपाल अधिराज्यभरि जति पर्ती जग्गा छ, सार्वजनिक ऐलानी जग्गा छ, मूलभट्टसँग मिलेर दर्ता गर्यो। अनि अहिले 18,000 रोपनी जग्गा भयो पशुपतिनाथको
बढेर जग्गा छैन, कागजमा मात्रै भयो त्यसमै
बढेर। अब यसमा केही जग्गा अधिग्रहण पनि गरेको छ, केही जग्गा पशुपतिको चार किल्लाभित्रको अधिग्रहण गरेको पनि छ, गुरु योजना लागू गर्ने सिलसिलामा अधिग्रहण गरेको पनि छ, तर जग्गा डबल बढेको छ। अहिले पनि तपाईँलाई भन्दैछु मैले, त्यो चाहिँ के भने त्यो सर्लाहीको र त्यो रौतहटको चाहिँ के भने कति सय बिघा जमिन दर्ता गर्नको लागि त्यहाँ फाइल पेन्डिङ छ। त्यसमा पशुपति विकास कोषको पदाधिकारीहरू चाहिँ के भने त्यो जोटा छ त्यसमा मिलो मोटोमा, कसैलाई 10 बिघा, कसैलाई 5 बिघा, कसैलाई के। अनि हामी पदाधिकारी भएको टाइममा हामीलाई दर्ता गर्नको लागि ठुलो प्रेसर थियो, ठुलो प्रेसर थियो। हामी यो काम गर्न आएको होइन, हामी यसमा छुन्नौँ। यो चाहिँ के भने जो मर्का परेर जोटा भएर आएको भए त्योसँग सल्लाह गर्ने कुरा एउटा कुरा होला, या त बिचौलिया आयो बिचौलिया, अनि हामी यो काममा चाहिँ के भने ऊ गर्दैनौँ भनेर त्यो फाइल अहिले थन्किएर बसेको अवस्था छ। रैकरमा पनि दर्ता गर्न नसकेको।
नरोत्तमज्यूको लागि मैले यसरी बुझाइदिन्छु, पशुपतिनाथकोमा दर्ता गरिसकेपछि, दर्ता नभएको जग्गा त्यहाँ दर्ता गरिसकेपछि अब पछि म मोही कायम गर्न सकिने भएँ भनेर चाहिँ एउटा एक किसिमको प्लट हो यो पनि।
हजुर, मुख्य कुरा पशुपतिनाथमा जाने पदाधिकारीहरूले, पशुपतिनाथमा बस्ने मन्त्रीले अनि मालपोतको हाकिमले मलाई भन्नु पर्यो पशुपतिनाथ कति नम्बर किताबमा छ, त्यो कसको गुठीमा छ, पशुपतिनाथको लाल पूर्जा छ, जोटाको लाल पूर्जा छ, अनि जग्गाधनीको लाल पूर्जा खोइ? अनि मलाई तपाईँले भन्नु पर्यो, मलाई चाहिँ के भने तपाईँ चाहिँ के भने मन्त्रालयको सचिव भएको नाताले पशुपतिनाथ कति नम्बर किताबमा छ। त्यसैले काम गर्ने मान्छेले काम गर्न पावर इन्जोय गर्न जाने होइन, काम गर्न जाने, काम पनि गर्नु पर्यो, अनि आफ्नो पनि लाल पूर्जा बनाउनु पर्यो पशुपतिनाथले, अनि अरूलाई भन्नु पर्यो।
हुन्छ। म गोपीजीबाट यसको जवाफ लिइहाल्छु।
एउटा यो भयो। अर्को कुरा चाहिँ के भने अहिले गुठी प्राधिकरण बनाउन लागेको कुरासँग मेरो एकदम अब्जेक्सन। धारा 53 र धारा 56 ले चाहिँ रैकर परिणत गर्न पाउने। अब रैकर परिणत गरिसकेपछि त्यो चाइनाको सांस्कृतिक क्रान्ति जस्तो होल मठ मन्दिर बन्द हुन्छ। अहिले जस्तो चाहिँ गुठी संस्थानले रैकरमा परिणत गर्न दिएपछि हाम्रो पशुपति क्षेत्रभित्रको अधिकांश मठ मन्दिर गुठी अधीनस्थको मठ मन्दिर बन्द छ, पूजा पनि हुँदैन, आरती पनि हुँदैन। अब के यो चाहिँ के भने यो अधिक यसलाई रैकर गर्न दिएर यो भयभरको गुठीखाना चाहिँ बन्द गर्न लाग्यो, यो गर्नुहुन्न। यो कुरामा मेरो अब्जेक्सन छ। त्यसैले यो कुरा चाहिँ के भने बहुत संवेदनशील कुरा हो, विचार गरियोस् भन्ने कुरा मेरो कुरा हो।
हस्, यो गोपीजीबाट म यसको जवाफ लिन्छु। अब
राइट, ठिक छ। कतिपय कुराहरू रैकारका प्रावधानहरू बनाउन सक्ने प्रावधानहरू पनि प्रस्तावित गुठी ऐनमा छ। अब यो यसमा मैले त धेरै सवाल जवाब गरिरहनु भन्दा पनि त्यो सार्वभौम संसदको विषयवस्तु हो र संसदले जे निर्णय गर्छ, जस्तो किसिमको कानुन बनाउँछ, कानुन त्यसै अनुसार क्रियाशील हुने हो। जहाँसम्म धर्म संस्कृतिको संरक्षण गर्ने कुरा, पूजाआजा लगायतका कुराहरूको हो, ऐनमा ती प्रावधानहरू स्पष्ट राखिएको छ। र उहाँले चाहिँ पशुपतिनाथको यो अलिकति सैद्धान्तिक कुरा पनि उठाउनु भएको छ, लाल पूजाको कुराहरू भयो, व्यक्तिको हकमा त्यो कुराहरू हुन्छ। पशुपतिनाथ त आफै जग्गा धनी हो नि त,
कसरी हुन्छ, कसरी हुन्छ? अब तपाईँले कसरी हुन्छ भने त्यो आफ्नो लाल पूर्जा आफूसँग हुनु परेन, जोताको लाल पूर्जा हुने जग्गा धनीको नहुने
यसो हो। यसलाई चाहिँ उहाँले सैद्धान्तिक कुरा उठाउनु भएको हो यो, होइन? व्यक्तिको लाल पूजा जसरी हुन्छ, सरकारको पनि त सबै ठाउँमा लाल पूजा कहाँ छ त नि, छैन नि त।
होइन। अब छैन भने करेक्सन नगर्ने।
राइट, अघि नै मैले भनिसकेँ, तपाईँले हामी लामो बहस गरिसकेका छौँ। सरकारको कति जग्गा हो, मैले केही जग्गाको फेरिस्त पनि यहाँहरूलाई बताएँ। गुठीको कति जग्गा हो, त्यो जग्गाको चाहिँ एउटा फेरिस्त त व्यवस्थित लगत त चाहिन्छ नि त, व्यवस्थित लाल पूजा त चाहिन्छ नि त। त्यही कामको लागि रिफर्मको कुराहरू भनेको यसैको लागि हामी गरिरहेको छौँ नि त।
गुठीको जग्गा चाहिँ नि जस्तो अहिले पनि नरोत्तमज्यूले भन्नुभयो कि रैतानी भने रैकर बनाएर चाहिँ नि व्यक्तिको नाममा गरिदिने, त्यसले चाहिँ नि गुठीहरू सब खतम हुन्छन्, मर्छन् भन्ने कुरा आयो होइन। यसमा के छ भनेदेखि नि पहिले पनि गुठी संस्थान ऐनमा संशोधन गरेर रैतान बनाउने रैकर बनाउने भनेर भयो। त्यो भइसकेपछि मुद्दा चल्यो। हेर्नुहोस्, मुद्दा चलेपछि हेर्नुहोस्, यहाँ मुद्दा न्यायाधीश पनि त्यस्तै हुन्छ। कतिपय न्यायाधीश कहाँ गयो भने त्यो सैछाप ठोकिदिन्छन् र खाइदिन्छन्। अनि हाम्रो भाग्यले हेर्नुहोस्, रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश हुँदाखेरि उहाँको पालामा मुद्दा आयो, उहाँले आफैले हेर्नुभयो रैतान बनाउन पाइँदैन, त्यो रैथान बनाउने ऐन जुन बनेको छ त्यसलाई अमान्य गरेर ठहराइदिनु भयो। त्यो रैथान बनाउने के भने नि, केही पैसा तिरेर गुठीले मोल कायम गरेको हुन्छ।
यो रैतान बनाउने भने चाहिँ के हो?
जस्तो 1 रोपनीको भनौँ न 20,000 रुपियाँ कायम गरेर 20,000 रुपियाँ तिर्दियो, तिर्सिएपछि बेचेको हुन्छ, सिर्फ मालपोत मात्रै तिरेर बेचेको हुन्छ। त्यसरी कैयौँ जग्गा खतम हो, कैयौँ जग्गा खतम भए।
हजार तिरेर लाखको जग्गा चाहिँ लिने।
त्यो चाहिँ नि रामप्रसाद श्रेष्ठले हुँदैन यो भने त्यो ऐनै अमान्य ठहराइदिनु भयो। ठहराइसकेपछि जति बच्यो बचेर आयो। अब यो अहिले पनि फेरि यस्तै व्यक्तिगत गर्ने हो भनेदेखि अहिले त हामीले अब भन्नु हुँदैन, सरकार चाहिँ जनवादी सरकार, कम्युनिस्ट सरकार, यो गुठीसुटी चाहिँदैन भन्ने कुरा। अब त्यस कारणले सब व्यक्ति गरोस्, व्यक्ति गऱ्यो भने भोट आउँछ, भोट ब्याङ्क बलियो हुन्छ भन्ने हिसाबले यो गइरहेको छ। यसरी गर्ने हो भने नेपाल र यो मन्दिरहरू जति काठमाडौँ उपत्यका अरू बाहिर छन् नि जनकपुर धामको भने खतम हुन्छ।
गौरीबाजी, अब अन्तिममा चाहिँ अब यो गर्नु चाहिँ के पर्यो सरकारले?
मैले अघि नै भने नि, सार्वजनिक जग्गा चाहिँ नि 21 साल र त्यो नापीको सुरुको मूल नक्सा बमोजिम चाहिँ नि कायम गर्नुपर्छ एउटा कुरो त्यो हो। गुठीको जग्गा पनि दाताले जे कामको लागि राखेको हो त्यही काममा प्रयोग गर्नुपर्छ, निजी व्यक्ति निजी बनाउनु होइन।
अब बुद्धिनारायणजी, सरकारले चाहिँ के गर्नु पर्यो भनेर तपाईँसँग यो सरकारी सार्वजनिक जग्गा अतिक्रमण रोक्न चाहिँ।
मलाई चाहिँ सचिवज्यूले भन्नुभयो एउटा सरकारी जग्गा छानबिन गर्न सशक्त आयोग बनिँदैछ भनेर भन्नुभयो, धेरै राम्रो कुरा हो। तर त्यो आयोगमा चाहिँ विषय विज्ञ रहनुपर्छ, कुनै पार्टीको मान्छे भए तापनि विज्ञ रहनुपर्छ। जस्तो होइन पार्टीले टप टप टिपेर त्यो आयोग गर्ने हो भने सरकारी जग्गा लगत कसिए पनि त्यो कुनै हातमा पनि चाहिँ कार्यान्वित हुन सक्दैन।
हस् शोभाजी, तपाईँसँग छोटो लिन्छु, तपाईँको आफ्नो जिम्मेवारी पनि महसुस गरेर अब के गर्नुपर्छ भनिदिनुहोस् त।
होइन, दाजुले भन्नुभयो नि ती विभिन्न आफ्ना मात्रै त्यस्तो गर्दैन सरकारले, सबै विज्ञ नै राख्न लागेको छ। होइन, अब सरकारले भन्दाखेरि हामी पनि त स्थानीय सरकारै हो नि, अब माथिको सरकार छुट्टी होला, हामी पनि तलैदेखि बनाउँदै जाने हो होइन।
अब गर्ने के होला छोटोमा?
अब हामीले गर्दाखेरि मैले पनि त्यहाँ एउटा बनाएको छु, ओडामा एउटा विज्ञ राखेर बनाएको छु। हामीले पार्टी भनेको छैन, पार्टी भनेर हामी जानै हुँदैन। चुनावको बेलामा हामी पार्टी थियौँ, आफ्नो पार्टीबाट हामी जितेको छौँ, तर अब हामी जनप्रतिनिधि अब देश बनाउँछौँ भनेर हामी जब जान्छौँ नि, हामीले पार्टी हेर्न हुन्न। भूमिहीनले पनि भूमि पाउनुपर्छ, यहाँ त भूमिहीन नहुने, यहाँ त हुकुमवासी धेरै छन्।
हस्, धेरै धन्यवाद तपाईँलाई।
त्यसैको लागि म त्यसरी नै हामीले सरकार पनि लागेको छ, स्थानीय सरकार पनि लागेको छ।
हस्, आजको बहस म यहीँ टुङ्ग्याउँछु। आज हामीले यो अतिक्रमित जग्गाहरूको विषयमा अब के हुन्छ र अहिलेसम्म के भइरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको बहसका लागि हाम्रो स्टुडियोमा आइदिनु भएकोमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनाली, त्यसै गरी जग्गा प्रशासन विज्ञ बुद्धिनारायण श्रेष्ठ, अनि त्यसै गरी पूर्व न्यायाधीश गौरी बहादुर कार्की र काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष शोभा सापकोटालाई पनि धेरै धन्यवाद। यो बहसलाई तपाईँ हाम्रो सामाजिक सञ्जालमा पनि निरन्तरता दिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले बीबीसी साझा सवाल लेखेर फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटरमा खोज्न सक्नुहुन्छ। त्यसो त तपाईँले हामीलाई चिठी पत्र पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि इमेल पठाउने हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।